ठेक्का पाएको निर्माण कम्पनीले समयमै काम सम्पन्न नगर्दा सर्लाहीको कारागार सञ्चालनमा समस्या भएको छ। ठेक्का सम्झौता भएको 9 वर्ष पनि निर्माण कार्य पूरा नहुँदा कारागार सञ्चालन अस्तव्यस्त भएको हो। अदालतबाट फैसला भइसकेको कैदी बन्दीलाई पनि प्रहरीको थुनुवा कोठामा राख्नुपर्ने बाध्यता छ। कैदी बन्दीलाई ल्याउने लैजाने गर्नुपर्दा कार्यालयको अनावश्यक साधन स्रोत खर्चिनु परेको छ। कारागार नहुँदा 15 जना थुनुवा राख्ने क्षमता भएको जिल्ला प्रहरी कार्यालय सर्लाही मलङ्गवामा 30 जना भन्दा माथि राख्नुपर्ने बाध्यता रहेको प्रहरीको भनाइ छ। ठेक्का सकार गर्ने कम्पनीले निर्माणमा तदारुकता देखाएको छैन, जसका कारण कैदी बन्दीको व्यवस्थापनमा समस्या भएको छ। हाल कारागारको निर्माण कार्य 50% मात्र सम्पन्न भएको छ।
ठेक्का प्राप्त गर्ने व्यक्तिले जति तदारुकताका साथ यो कामलाई अगाडि बढाउनु पर्ने थियो त्यसरी नबढाएको भन्ने पनि बुझिएको छ। म यहाँ भर्खरै आएको, म आइसकेपछि सम्बन्धित ठेकेदारसँग र चाहिँ यो काम गराउने सहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुर धामलाई मैले सम्पर्क गरिकन यो काममा चाहिँ द्रुतता दिनु पर्यो भनेर भनेको छु। तर अब अहिले चाहिँ यो ठेक्काको यो म्याद थपको प्रोसेस अगाडि बढेको छ भनेर मलाई चाहिँ रिपोर्ट गरिएको छ।
निर्माण कम्पनीले निर्माण सामग्रीको मूल्य बढेको भन्दै पटक पटक कारागार निर्माणमा लापरवाही गर्दै आएको छ। फेरि पनि ठेक्का म्याद थप गर्न कसरत हुँदैछ। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीलाई कारबाही नगरी म्याद थपेर काम गर्न दिनु कतिको उचित हो?
कारागार सञ्चालनमा नआउँदा जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई कैदीबन्दी व्यवस्थापन गर्न अहिले हम्मे हम्मे परिरहेको छ। अहिले अदालतबाट पूर्व पक्षका लागि र सजाय तोकिएका पुरुष कैदीबन्दीलाई सुनसरीको झुम्का र महिला कैदीबन्दीलाई मोहतरीको जलेसर कारागारमा व्यवस्थापन गर्ने गरिएको छ। एबी न्युज खबरका लागि अनवर अहमद, सर्लाही।